कोभिड चाहिँ जो छ यसको लागि चाहिँ चिन्ता नै छैन सरकारले। यति मान्छे मरिरहेका छन्, यसमा पनि भ्रष्टाचार गरिरहेको छ। अब यो औषधि किन्ने कुरामा यस्तो चाहिँ कसैले दियो भने पनि त्यहाँबाट चाहिँ किन्दाखेरि पनि भ्रष्टाचार गरेको छ। यो चाहिँ यो सेनिटाइजरदेखि लिएर यो लाउने मुख लाउनेदेखि सबै कुरामा चाहिँ यति ठुलो भ्रष्टाचार गरेको छ, साध्यै छैन। औषधिमा पनि त्यस्तै छ, विदेशबाट ल्याउने कुरा पनि त्यस्तै छ। यति भ्रष्टाचार कसैले भनेको सुनेकै थिएन र यति भ्रष्टाचार गरेको छ सरकारले कि यसमा हद हुन्छ। कोभिडको नाममा पनि सबभन्दा बढी भ्रष्टाचार गरेको छ। जबकि चाहिँ जनताको औषधि पुर्याउनु पर्ने, आइसोलेसनमा राख्नुपर्ने पर्नेदेखि लिएर अक्सिजनको व्यवस्था गर्नुपर्ने, भेन्टिलेटरको व्यवस्था गर्नु सरकारको कर्तव्य नै हो, सरकारको कामै सरकारको हो, त्यो कामै गरेको छैन। त्यस कारण चाहिँ यो चाहिँ तुरुन्तै सरकारले चाहिँ यो देश आफ्नो काठमाडौँमा हरेक कमसेकम सात प्रदेशमै भए पनि यो चाहिँ व्यवस्था गर्नुपर्छ। काठमाडौँ अझ बढी यस्तै काठमाडौँ बढिरहेको छ। यो हिसाबले काठमाडौँ वास्तवमा भयावह स्थिति काठमाडौँमा आइसकेको छ। यस कारण चाहिँ काठमाडौँमा यो।